केपी ओलीको समर्थन गर्दा अमिशामाथि बलात्कारको धम्की। बलात्कार कसरी गर्ने, कुन ठाउँमा गर्ने र कुन प्रोसेसमा गर्ने पनि खुलाइयो।
कमेन्ट बक्समा आएर यसलाई बलात्कार यसरी हुनपर्छ, यतिजना मिलेर हुनपर्छ र यो प्रोसेसमा हुनपर्छ भन्ने प्रोसेस सुद्धा पनि त्यो एक्सप्लेन गरेर घिनौना हरकत गर्नुहुने एक एक मान्छेलाई साइबर ब्युरोमा हामीले उजुरी हालेका छौँ।
लोकतन्त्रमाथि खुला हमला।
प्रहरीबाट रेस्पोन्स आइसकेका छैनौँ, हामी प्रोसेसमै छौँ। उहाँहरूले त्यो प्रोसेस अगाडि बढाउनुहुन्छ होला, त्यसपछि उहाँहरूले के रेस्पोन्स दिनुहुन्छ हामी पक्कै पनि फलोअप गर्नेछौँ।
लोकतन्त्रमा आफ्नो विचार राख्न पाउनु नागरिकको आधारभूत अधिकार हो, तर अहिले मुलुकमा फरक विचार राख्ने साहस गर्ने नागरिकमाथि सामाजिक सञ्जाल मार्फत बलात्कार, आगजनी र ज्यान मार्ने धम्की दिनेसम्मको विकृत र हिंसक प्रवृत्ति मौलाउन थालेको छ।
मेरो आफ्नो परिवार एकदम सपोर्ट गर्नुभएको छ मलाई। मेरो आफ्नो परिवारलाई थाहा छ मैले केही गलत गरेको छुइनँ र केही गलत बोलेको छुइनँ, त्यही कारणले मेरो परिवार मैसँग हुनुहुन्छ, परिवारबाट सपोर्ट छ।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ गरिएको विरोधमा सडकमा उत्रिएकी 20 वर्षीय अमिशा पराजुलीमाथि सामाजिक सञ्जालमा यौन हिंसा र बलात्कारसम्मको धम्की आएपछि नेपालमा डिजिटल हिंसा कति भयावह बन्दै गएको छ भन्ने गम्भीर प्रश्न उठेको छ। अमिषाले सडक प्रदर्शनमा आफ्नो धारणा व्यक्त गरेकी थिइन्, तर उनले बोलेका शब्दको प्रतिवाद तर्कले होइन, हजारौं सामाजिक सञ्जाल प्रयोगकर्ताले अश्लील गाली, चरित्र हत्या, बलात्कारको धम्की, घर जलाइदिने चेतावनी र अमानवीय ट्रोल मार्फत गरे। उनका भिडियो क्लिपहरू सामाजिक सञ्जालमा व्यापक रूपमा फैलाइए। त्यसपछि बलात्कार गरिदिन्छु, घरमा आगो लगाइदिन्छु, जहाँ भेटे पनि छाड्दिन जस्ता धम्कीपूर्ण टिप्पणीहरूको ओहिरो लाग्यो। कतिपयले उनको तस्बिर र भिडियो प्रयोग गरी अपमानजनक सामग्री बनाउँदै सार्वजनिक रूपमा चरित्र हत्या गर्ने प्रयास समेत गरे। यो केवल एक युवतीमाथिको हमला होइन, यो लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रतामाथिको खुला आक्रमण हो। आज अमिशा निशानामा परेकी छन्, भोलि फरक विचार राख्ने जो कोही पनि यस्तै हिंसाको शिकार हुन सक्छ। महिला र किशोरीमाथि डिजिटल हिंसाको बढ्दो श्रृङ्खला। अमिशा एक्ली होइनन्। नेपालमा सामाजिक सञ्जाल मार्फत महिला, किशोरी र फरक विचार राख्ने व्यक्तिमाथि हुने डिजिटल हिंसाका घटना पछिल्ला वर्षहरूमा तीव्र रूपमा बढिरहेका छन्। केही दिनअघि श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङ विरुद्ध पनि घर जलाइदिने र जे पनि गर्ने सम्मको धम्की सञ्जालमा आएको थियो। साम्पाङले त्यस विरुद्ध उजुरी दिएका थिए। केही समयअघि सामाजिक सञ्जालमा झापा 5मा बालेन शाहले चुनाव जिते कान काटिदिन्छु भन्ने अभिव्यक्ति दिएकी रेणुका बरालमाथि पनि लामो समयसम्म निरन्तर गाली, ट्रोल र धम्कीको वर्षा भएको थियो। बालेन शाहले चुनाव जितेपछि उनलाई किन कान नकाटेको भन्दै सामाजिक सञ्जालमा पछ्याउने र सार्वजनिक रूपमा अपमानित गर्ने काम हप्तौंसम्म चल्यो। विशेष गरी महिलाले कुनै राजनीतिक, सामाजिक वा सार्वजनिक विषयमा अभिव्यक्ति राखेपछि उनीहरूलाई विचारका आधारमा होइन, शरीर, चरित्र र यौनिकतामाथि प्रहार गरेर चुप लगाउने प्रवृत्ति बढेको देखिन्छ। सामाजिक अभियन्ताहरूका अनुसार यो केवल गाली गलौज होइन, महिलालाई सार्वजनिक जीवनबाट हटाउन खोज्ने सङ्गठित मनोवैज्ञानिक हिंसा हो। समाज किन यति हिंसक बन्दैछ? समाजशास्त्रीहरूका अनुसार सामाजिक सञ्जालमा बढ्दो हिंसा र अराजकताले नेपाली समाजको नैतिक संरचना कमजोर बन्दै गएको सङ्केत गर्छ। उनीहरू भन्छन्, परिवार, विद्यालय र समाजले सहिष्णुता, फरक विचारको सम्मान र लोकतान्त्रिक संस्कार सिकाउन नसक्दा नयाँ पुस्तामा असहमति सहन नसक्ने र हिंसक प्रतिक्रिया दिने प्रवृत्ति बढ्दै गएको छ। अहिले सामाजिक सञ्जाल धेरैका लागि विचार आदान प्रदान गर्ने माध्यमभन्दा बढी गाली गर्ने, घृणा फैलाउने र कमजोर ठानेकालाई सार्वजनिक रूपमा अपमानित गर्ने हतियार जस्तो बन्दै गएको छ। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार विद्युतीय माध्यमबाट कसैलाई हैरान पार्ने, अपमान गर्ने, धम्की दिने वा अमर्यादित व्यवहार गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद, 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। डराएर चुप लाग्दिन, कारबाही गराएरै छाड्छु। लगातार धम्की र गालीपछि अमिषाले बुधबार साइबर ब्युरोमा औपचारिक उजुरी दिएकी छन्। उनले आफूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा गाली गर्ने, बलात्कार र हिंसाको धम्की दिने व्यक्तिहरूको फेसबुक, टिकटक, युट्युब र अन्य सामाजिक सञ्जालका विवरण तथा मोबाइल नम्बर सङ्कलन गरिरहेको बताइन्। मलाई गाली गर्नेहरूबाट म डराएकी छैन, अमिषाले भनिन्, तर यस्तो अपराध गर्नेहरूलाई कानुनको कठघरामा उभ्याउनुपर्छ। आज म माथि भएको छ, भोलि अर्को युवतीमाथि नहोस् भनेर म अन्तिमसम्म कानुनी लडाइँ लड्छु। भक्तपुरकी अमिशा विगत 2 वर्षदेखि सडकमा आफ्ना आवाज उठाउँदै आइरहेकी छन्। उनी भ्रष्टाचार विरुद्धका अभियान र विभिन्न सार्वजनिक मुद्दामा सहभागी हुँदै आइरहेकी छन्। उनले आफू कुनै राजनीतिक दलको सदस्य नभए पनि आफूलाई सही लागेको विषयमा बोल्ने अधिकार प्रयोग गरेको बताएकी छन्। आफूलाई सही लागेको कुरा बोल्नु मेरो संवैधानिक अधिकार हो, उनले भनिन्, तर यहाँ फरक मत राख्यो भने महिलालाई गाली गर्ने, यौन हिंसाको धम्की दिने, चरित्र हत्या गर्ने प्रवृत्ति बढेको छ। यो अत्यन्त खतरनाक अवस्था हो।